सरकारले रोकेका छैन। तथापि जुन संविधान, यो संविधान कसैले दिएको संविधान होइन, नेपाली जनताले आफैले दिएको निर्माण गरेको संविधान हो। आफ्ना प्रतिनिधिहरू मार्फत निर्माण गरेको संविधान भएको हुनाले यो संविधानको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हुन्छ र जति पनि विषयवस्तुहरू अनुभवका आधारमा सुधार गर्नुपर्छ भन्ने लाग्छ, त्यसको निर्कोल पनि फेरि जनप्रतिनिधि संस्था संसदले नै त्यसलाई अगाडि बढाउँछ। त्यसै हुनाले हामीले संविधान संशोधनका विषयहरू पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ यो सरकारले भनेको हो। त्यस हुनाले संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्ने कुरा चाहिँ अनुचित हो। सम्बन्धित पक्षले यसमा गम्भीरताका साथ लिनुपर्छ भन्ने नै हाम्रो ठहर छ। यस विषयमा फेरि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक चाँडै बस्छ। त्यसमा पार्टीले यसमा यो गणतन्त्र, यो समावेशिता जस्ता मूलभूत उपलब्धि जुन संविधानले दिएको उपलब्धि छ, संविधान सभाले निर्णय गरेका उपलब्धि छन्, यो उपलब्धिहरूलाई कसरी रक्षा गर्ने र हाम्रो पार्टी पङ्क्तिलाई चाहिँ अझ एनर्जाइज गर्ने र आउने दिनमा जुन चाहिँ चुनौतीहरू छन् हाम्रो अगाडि, आर्थिक रूपान्तरणका चुनौतीहरू र सँगसँगै हाम्रो जुन चाहिँ राष्ट्रिय पहिचानका कुराहरू छन्, यस विषयमा एउटा सुस्पष्ट दृष्टिकोणका साथ हामी एउटा निर्णय पनि चाँडै गर्छौँ। त्यस सम्बन्धमा पनि छलफल भयो। सँगसँगै यो भातृ सङ्गठनहरू चाहिँ चैतसम्ममा अधिवेशन गरिसक्नुपर्ने भन्ने थियो। धेरै जस्तो भातृ सङ्गठनको अधिवेशन सम्पन्न भएन, केहीको भयो, केहीको निकै प्रगति भएको छ, केहीको एकदमै न्यून प्रगति छ। यस विषयमा पनि छलफल भयो र छलफल पछि जुन निर्देशक समिति पार्टीले बनाएको छ सम्बन्धित भातृ सङ्गठनको अधिवेशन अगाडि बढाउनको लागि उहाँहरूको पनि कुरा सुनेर आउने केन्द्रीय समितिको मिटिङ अगाडि नै एउटा निष्कर्ष निकालेर अनि केन्द्रीय समितिमा हामीले हाम्रो कार्य सम्पादन समितिको बैठक चाँडै हुन्छ, केन्द्रीय समितिको हुन्छ, त्यसले यस विषयमा चाँडै नै हामी निर्णय गर्ने भन्ने निष्कर्षमा पनि हामी पुग्यौँ। त्यस्तै गरेर यो यातायात व्यवसायीका विषयहरू छन्, यो सेयरिङ राइडका विषयमा आपत्ति उहाँहरूको छ, शिक्षक कर्मचारीका धेरै कुराहरू चाहिँ मिलिसकेका छन्, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याउने कुरा छ। यातायात व्यवसायीहरूसँग पनि छलफल गरेर चाहिँ यसलाई पनि चाँडो टुङ्गो लगाउने भन्ने कुराहरू पनि छलफल भयो। आज चाहिँ यो मन्त्रीहरूको बारेमा कुरा भएन, किनकि त्यो चाहिँ छलफलको विषय आज थिएन। त्यस विषयमा भोलिका दिनमा फेरि चाहिँ समीक्षा होला, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर आज चाहिँ भएन।
राजावादीप्रति चाहिँ अब कङ्ग्रेस स्ट्रङली चाहिँ यसलाई गम्भीरतापूर्वक लिएर अलिक स्ट्रङ हुन खोजेको।
होइन, हामी त सधैँ स्ट्रङ छौँ, किनभने हिजो हामीले संवैधानिक राजा मानेको, राजाले पटक पटक धोका दिएको हुनाले अब फेरि पनि धोका खाने पक्षमा चाहिँ काङ्ग्रेस छैन। त्यो शङ्काको फाइदा दिन सकिँदैन, भोलि फेरि धोका हुँदैन भन्ने विश्वास गर्न सकिँदैन। त्यसकारण अहिले चाहिँ राजतन्त्र फर्काउने पक्षमा त कति पनि काङ्ग्रेस छैन। अरू चाहिँ यो धर्म संस्कृति आदि इत्यादिको संरक्षण यद्यपि संविधानमा पनि लेखिया छ, यस विषयमा यसलाई कसरी ओनरसिप लिन सकिन्छ भन्ने विषयमा भोलिको दिनमा पार्टीमा थप छलफल होला। 46 साल अगाडि राजाको शासनकालमा के थियो भन्ने त जो चाहिँ अहिले त्यहाँ अगुवाई गरिरहनु भएको थियो, हिजो त्यहाँ नेतृत्व गरिरहनु भएको छ, उहाँ नै गृहमन्त्री पनि हुनुहुन्थ्यो। त्यसको अगाडि उहाँका कस्ता कस्ता अभिव्यक्ति आएको थिए, के के गर्नुहुन्थ्यो। अहिले त सामाजिक सञ्जाल मिडियाको सूचना क्रान्तिको जमानामा हामी छौँ।
त्यसकारण हरेक गतिविधि चाहिँ के छ भने कर्नर कर्नरबाट घर घरबाट चाहिँ खिचिराखेका हुन्छ। उहाँको त्यो हाइलाइट भयो। हिजो त त्यो थाहा पनि पाउँदैन थियो, कसलाई मार्यो, पिट्यो, थिच्यो, किच्यो, थुन्यो, बेपत्ता भयो पनि थाहा हुँदैन थियो। त्यसकारण त्यो पाठ चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ दिन चाहिँ मिल्दैन। हामीले एकदमै मर्यादित रूपमा, यद्यपि संविधानको खिलाफमा उहाँले कुरा गरिरहनु भएको छ, त्यसका बावजुद पनि अत्यन्त संयमित भएर अवश्य पनि कहाँ चाहिँ प्रदर्शन गर्न दिने, कहाँ चाहिँ सभा सम्मेलन गर्न दिने भन्ने त हाम्रो नियमै छ नि। त्यस बेला त कहीँ पनि गर्न पाइँदैन थियो हामी चाहिँ, किनभने त्यो त जनताले दिएको संविधान थिएन, अधिकार जनताको थिएन, अधिकारको लागि त जनताले लड्नुपर्ने अवस्था थियो। त्यसो जहाँ पनि निस्किन छलेर उ गरेर जनतालाई परिचालन गरेर आउनुपर्ने अवस्था थियो। अहिले त्यस्तो अवस्था होइन। बोल्नलाई यहाँ चाहिँ सारा छुट छ। सामाजिक सञ्जालमा चाहिने नचाहिने हरेक किसिमको अनर्गल झुटा प्रचारहरू चाहिँ गरिरहेको छ, त्यसलाई पनि देखा नदेखै गरेर चाहिँ राज्य बसिया छ। त्यसकारण चाहिँ पहिलाको र अहिलेको परिस्थिति तुलना नै गर्नु मिल्दैन। होइन, आज यस विषयमा चाहिँ चर्चा भएन। हामीले पटक पटक भन्दै आएका छौँ, पार्टीले मन्त्रीमाथि आक्षेप, आरोप अख्तियार दुरुपयोग निवारण आयोगले लगाएको छैन। जो चाहिँ कर्मचारीमाथि लगायो त्यसमा छानबिन भइरहेको छ। त्यसकारण चाहिँ उहाँमाथि छानबिनै नभइकन, उहाँमाथि आरोपै नभइकन फेरि चाहिँ यो छोड्नुपर्छ, राजीनामा गर्नुपर्छ भनेर भन्ने माग चाहिँ उपयुक्त भएन, उचित भएन। हिजो रवि लामिछानेको सिधा प्रत्यक्ष चाहिँ त्यहाँ आरोप आउँदाखेरि पनि राजीनामाको सट्टा छानबिन समिति मात्रै मागे, त्यो सिधा आरोप थियो होइन। त्यो पनि हामीले किन माग्यौँ भने त्यो सम्बन्धित निकायको ले चाहिँ त्यो प्रभावमा पर्छ भनेर। अहिले त अख्तियार भने त स्वतन्त्र निकाय छ, संवैधानिक निकाय छ, उसलाई त कसैले चाहिँ सरकारले प्रभावमा पार्न सक्दैन। भनेपछि अब उहाँमाथि आरोप नै त्यो सम्बन्धित छानबिन निकायले चाहिँ आरोप लगाउने आधार नदेखेको अवस्थामा हामीले चाहिँ अब छोड्न भन्ने मिलेन र उहाँहरूले यो अवरोध गर्छौँ भन्नु चाहिँ उचित भएन भन्ने हामीलाई लाग्छ। यो गठबन्धन सरकार भनेकै के हो भने 100% तपाईँले भने हुँदैन होइन, अब 50 सही भनेर पनि चित्त बुझाउनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ एकलौटी चाहिँ सरकार भएको भए हाम्रो सोच अनुसार सारा कुराहरू हामी केन्द्रित गर्थ्यौँ। गठबन्धन सरकार भएको हुनाले अब मलाई पनि कतिपय कुरा त्यहाँ राम्रो आएको छ, केही कोसिस पनि भएको छ, कतिपय कुराहरू अझ यसरी कहीँ गयो भए अझ चाहिँ राम्रो हुन्थ्यो। अब मैले चाहिँ त्यो ठाउँमा उभिँदा म त अझ यसरी गर्थेँ भन्ने मलाई लागिरहेको हुन्छ।